अहिले चाहिँ म गुराँसे भन्ने ठाउँमा छु। हामी चाहिँ माथिबाट फर्किने क्रममा फेरि लमैदेखि चाहिँ घुम्नको लागि चाहिँ उहाँहरू चाहिँ उकालो चढ्दै हुनुहुने रहेछ। बिहानै चाहिँ लमैबाट चाहिँ आउनु भएको रहेछ। उहाँहरू चाहिँ लगभग 12 बजेतिर यो गुराँसे भन्ने ठाउँमा चाहिँ आइपुग्नु भएको थियो। हामी चाहिँ बिहानै यहाँ उकालो चढेर फर्केर कोठीभिर पुगेर फर्केर गुराँसे भन्ने ठाउँमा चाहिँ आइपुग्दाखेरि उहाँहरू चाहिँ बिहान लमैदेखि चाहिँ बाइकमा आउनुभएको रहेछ उहाँहरूको ग्रुप। उहाँहरू चाहिँ गुराँसे भन्ने ठाउँमा चाहिँ दिउँसोको 12 बजे चाहिँ आइपुग्नु भएको थियो। उहाँहरू उकालो चढ्नुभयो। हामी चाहिँ अब
यो म त राम्रो
ओह्रालो झऱ्यौँ। अब हामी खलेसाबाङ भन्ने ठाउँमा आइपुग्न लाग्यौँ।
एकछिन फोटो खिच्ने हो र?
यो ठाउँ चाहिँ खलेसाबाङ। यहाँ चाहिँ आलुको खेती प्रशस्त मात्रामा चाहिँ हुन्छ। यहाँ चाहिँ गोरुले जोतेर भन्दा पनि आफै मान्छेहरूले चाहिँ खनेर आलु खेती गरिन्छ। यहाँ चाहिँ आलु खेती गर्दाखेरि पहिला चाहिँ यो जोत्ने क्रममा चाहिँ गोरुहरू भाँसिएको भन्ने कुरा छ। त्यस कारणले त्यो समयदेखि चाहिँ गोरुहरूले जोत्न छाडेर चाहिँ मान्छेहरू आफैले खनेर, कोदालीहरूले खनेर चाहिँ खेती गर्ने चलन सुरु भएको रहेछ। अहिले पनि त्यहाँ खनिराख्नु भएको थियो आलुलाई। अनि त्यो समयदेखि चाहिँ यहाँ गोरुले जोत्न चाहिँ छोडेको भन्ने कुरो छ। हामी खलेसाबाङदेखि पनि ओह्रालो झर्दैछौँ गाइस। तल नौबहिनी झरना चाहिँ घुम्ने प्लानमा छौँ। हामी ओह्रालो लागिरहेछौँ है त गाइस। हामी चाहिँ राति राति नौबहिनी झरनाहरू चाहिँ घुम्न नपाएर कोठीभिर चाहिँ राति नै उकालो निस्केको थियौँ गाइस। हामीले चाहिँ यो नौबहिनी झरनाहरू घुम्न पाएको थिएनौँ। अहिले चाहिँ नौबहिनी झरना चाहिँ घुम्ने भनेर चाहिँ फटाफट हामी दौडिरहेछौँ, माथिदेखि झरिरहेछौँ। अनि नौबहिनी झरनाहरू घुमिसकेपछि हामी गाउँ फर्किने भन्ने प्लानमा छौँ। अगाडि एउटा ग्रुप चाहिँ अगाडि झरिसक्नुभयो, निस्किसक्नुभयो। हामी चाहिँ अलि हिँड्न नसक्ने टोली चाहिँ पछाडि आइराखेछौँ। म अझै लास्टमा छु। म अलि हिँड्न नसक्ने भएको कारणले गर्दाखेरि। ल है त गाइस, भिडियोहरू हेर्दै गर्नुहोस्। अब चाहिँ नौबहिनी झरनाहरू घुमेको भिडियोहरू पनि आउँदैछ है त गाइस।